हेलो नमस्कार सबैलाई। हाम्रो यो अढाई अढाई वर्षमा कुलदेवताको पूजा हुन्छ द्यावली। हो, यो द्यावली गर्नको लागि हामी एउटा कुनै जङ्गलमा, कुनै खोलाको किनारमा, नदी नालाको किनारमा गर्ने हाम्रो यो चलन छ। त्यसैले अब 2082 साल जेठ 3 गते हाम्रो द्यावली हुँदैछ, त्यसैको तयारी। यो द्यावली गर्ने ठाउँलाई बनाउनु पर्ने हुन्छ। खोलाको किनारो यो सरसफाइ गरेर आज भोलि द्यावली हुनाले आज सबै सरसफाइ गर्नुपर्छ। यो चाहिँ हाम्रो गाउँको घर हो। अनि कुलदेवताको यहाँ पूजा हुन्छ। यतापट्टि यो जग्गे बनाएर पुरेतले यहाँ आगो जग्गे बनाएर यो आगोलाई के गर्छन्, दुईवटा ठाउँ चाहिन्छ। यो चाहिँ आफ्नै जग्गामा, हजुर आफ्नै जग्गामा गर्नुपर्ने, फोहोर भयो भने सरसफाइ गर्नलाई।
बाह्र मस्टा, गङ्गा भवानी, रुद्र महारुद्र, देवी देउराली, गैडु गोसाई, यिनी हुन् देउता।
यो देउताको हामीले अहिले स्थापना गर्नु पर्यो। अनि यो भोग खाने चाहिँ कसले?
यो मस्टाले।
मस्टाले। यहाँ 11वटा बनाउनु पर्यो। यो 11वटा मन्दिर यो देवीहरू स्थापना गर्नु पर्यो यहाँ।
11वटालाई रेसी हालेर 11वटाको त्यो कुण्ड कुण्डमा पूजा गर्नुपर्छ।
तर 11वटा देवीहरूको स्थापना गर्नु पर्यो। भोग खाने चाहिँ मस्टा।
मस्टा पनि चाहिँ काला मस्टा, सेतो मस्टा हुन्छ, हाम्रो काला मस्टा हो।
सेता ढुङ्गा राख्ने होइन,
सेतै हो।
यो देवी स्थापना गरे ढुङ्गा चाहिँ कस्तो, कुन ढुङ्गा भयो? दक्षिण ढुङ्गा।
दक्षिण ढुङ्गा।
सेतो दक्षिण ढुङ्गा पुग्छ यहाँ।
यो अहिले हामीले खोलाबाट यसो उताबाट हेर्दा यो सेतो ढुङ्गा, यो चाहिँ एउटा दुईवटा ढुङ्गालाई उ गर्दाखेरि यो आगो बल्छ, यसलाई दक्षिण ढुङ्गा भन्छ। देवी स्थापना गर्दाखेरि चाहिँ यो 11वटा देवीहरूको स्थापना गर्दाखेरि यो ढुङ्गाहरू एउटा ठुलो एउटा सानो गरेर स्थापना गर्नुपर्छ। आज हामी सबै बनाएर भोलि चाहिँ यहाँ पूजा हुन्छ। द्यावलीको थान बनाउन आउँदैछौँ हामी। ल, हाम्रो कुलदेवताको पूजाको बोका घरबाट मनाएर लानुपर्ने हुनाले
अङ्ग शिरसहित सक्दैन यसले भन्छ, अङ्ग शिरसहित भोलिसम्म। अङ्ग शिरसहित परमेश्वर मनोहर आइरैश्वर देवानाम धूपोदम प्रतिगृह्यताम। यस्तै रहेछ भगवान् चाहिँ के गर्ने चाहिँ। 11वटा।
बाह्र मस्टा, गङ्गा, भवानी, अनि यो महारुद्र, महादेव, देवी, देउराली, औरी सिकारी, गैडु गोसाई।
यो औरी सिकारी छुट्टा छुट्टै गरे पनि हुन्छ।
औरी सिकारी एकै ठाउँमा चाहिँ नगरेर छुट्टा छुट्टै गर्दा नि हुन्छ, केही फरक
त्यसो औरी र सिकारी यो छुट्टा छुट्टै भयो।
सकिहाल्यो।
त्यस हाम्रो आज कुलपूजाको बोका आइसकेको छ। यो ईश्वरपुर नगरपालिका वार्ड नम्बर 12 मा सधैँ हामीले यो रामेछाप मन्थलीबाट आएपछि यहाँ गर्छौँ कुलपूजा। यो चाहिँ हाम्रो कुलपूजा हो। तँले यता राख अब।
कटोर पानी यहाँ
यहाँहरूको यो यज्ञ हुन्छ, पण्डित मार्फत यतातिर गरिसकेपछि यहाँ सकेपछि हाम्रो आफ्नो उता सुरु हुन्छ। खोलाको किनार जस्तोमा यो गर्नुपर्ने।
चाहिँ अग्नि स्थापना गरेर पूजा
ए अग्नि पूजा उ गरेर देवी देवता गरेर अग्नि स्थापना
ए सबै थोक हुन्छ, सबै देवताको आह्वान हुन्छ यहाँ।
यहाँबाट हुने हो, यज्ञ हो।
ऊ त्यो ब्यागले त बाबु
ए ल, 82 सालको दिवालीमा जम्मा जम्मा भएका मान्छेहरू ल काठमाडौँदेखि उहाँ दिदी आइसकेको छ दिवालीमा। ल उहाँ दिवालीको लागि अब
काँचो धागो पनि
त्यहाँ त्यसैमा उ त दिदी मैले झोला देखाएको त्यहाँ हेर्नु त।
हाम्रो यो एउटा पिकनिक जस्तो हुन्छ
मोह।
त्यसै
सबैजना। यो घरमा चाहिँ हामी कहिले बस्दैनौँ, यस्तै बेला बेलामा आउने हो। यहाँ चाहिँ आफ्नो यो पुर्ख्यौली घर भनेर बनाएर राख्यो, तर बसिँदैन यहाँ। यो दियो कलश गणेश यहाँबाट अब हाम्रो कुलदेवताको त्यो थानमा लिएर जानुपर्छ। अब यो गरेर तयारी हुँदैछ। त्यो के अरे दियो चाहिँ अलि दुईवटा उ राखिदिए,
त्यो खन्याएर अनि भयो त्यो आरीमा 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 माझेर अनि दुध
एकजनाले बाल, एकजनाले उ गर, खै केटाकेटी पनि उ गर्नु। हाम्रो सानो भाइ खै सानो भाइ
बाबु
कलश गणेश
दुईवटा बाल्नु क्या?
होइन, एक ठाउँ मात्रै बाल्नु, एउटा मात्रै बाल्ने, एउटा साँची राखेको हो क्या दाजु, एउटा साँची राखेको हो क्या।
एउटा बाल्नु त है, एउटा पूर्व साँची राख, एउटा बाल्नु न। ल
यता फर्काउनु न पूर्व।
ठिक छ ठिक छ ठिक छ। ल अब त्यो छोप्ने खोइ त,
ऊ छोप्नु त्यहाँ टपरी छ, सरक्क छोपेर टाउकोमा हाल्नु।
त्यहाँ पर्ने अब हावाले उ हुन्छ नि त।
दाले बिस्तारोले बोकेर लानु।
अझै अझै त्यसलाई उ गर्नु हुन्छ त। लु टपरी सानो भयो।
ठुलो छ टपरी
सहस्र मूर्तय सहस्र पाता शिशुरोगान सहस्र कोटि देवी विश्व देवी विश्व
पर्ने गर्नुपर्छ।
टपरी रोइन राख अनि खोजिने सबै गरे।
आपिश्व मा पूजं तावतां शुश्रूव। ओम श्री कर्मसाथी दीप नारायण श्री कुलदेवता पूजन पूर्वक गृह से प्रवेश।
शुभम करोति कल्याणम आरोग्य धन सम्पदा शत्रु गति विनाशाय दीपज्योति नमस्तुते।
ओम कलशाय नमः। कलश देवता यागच्छे तिष्ठे मा पूजं तावतां शुश्रूव। ओम कलशाय नमः।
यसो फुल चढा न।
होइन भाइले गणेश बोक्छ।
गणेश गणेश उ गर्छ क्या
ए सर्पिला बत्ती बोक त्यसो भए त्यसो पुगिहाल्छ उल्टा भाइ
नमः। ओम वक्रतुण्ड महाकाय कोटि सहस्र निर्विघ्न कुरुमयि देव सर्वकार्येषु सर्वदा।
पूजा गर्नु, आमा पनि गर्नु, बुहारीले पनि गर।
ओम सिद्धिबुद्धि गणाधिपतये नमः। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य सहस्र निर्विघ्न कुरुमयि देव सर्वकार्य। गणेश एउटा उठाउ न।
धेरै जोगाउनु है बत्ती।
गणेश कुन हो यो?
हो गणेश ऊ त्यो बाल्नु बाल्नु
अनि एकजनाले धुप हाल्ने त्यो बोक्नु।
उयो धुप हाल्ने बोक्नु।
यहाँ एउटा छ त।
ठुलो बाबालाई देऊ, ठुलो बाबालाई, ठुलो बाबालाई देऊ,
पहिले दियो अनि गणेश अनि कलश।
लो छोरो त ठुलो बाबालाई देऊ, बाहिरबाट जान, बाहिरबाट।
ठुलो बाबालाई देऊ, ठुलो बाबालाई।
खोइ गयो आइस आइसले अझै अगाडिबाट त्यो बन्द गर्ने, बेला बेलामा गर्दा हुन्छ।
जाऊ न, तिमी पनि घुम्न हुन्छ, तिमी पनि घुम्न।
अब खुर्पा त्यहाँ छ, खुर्पाले काट्यो त्यो खुकुरीले होइन। ल उ गर्दै जानु, हाल्दै जा त, रेखिहाल्दै पहिले रेखिहाल्नु।
के भन्नु त? यो रेखिहाल्नु पऱ्यो। 12को 19वटा ठाडा 8वटा तेर्सो यसरी उसमा हाल्ने त रेखी।
यसमा कसरी
अनि मास्टा 12 ठाडा 8 तेस्रा, गङ्गा 17वटा ठाडा 18वटा तेर्सा, 12को 19वटा ठाडा 8वटा तेर्सा,
यहाँबाट कतिवटा यो मस्टाको भन्छ,
मस्टाको 12वटा ठाडा 8वटा तेर्सा।
यसरी बाटो लाउनु पर्ने।
12वटा।
अब यसमा यो जति 11वटा देवी देवता छन् यिनीहरूको यो अनुसारले यो लेखिहाल्नुपर्छ।
कतिवटा
यहाँ हाम्रो यो कुलदेवताको चाहिँ यो रेखी चाहिँ एकदम मिलाएर यो ठाडा तेर्सा सब गरेर उ गर्नुपर्छ।
यहाँ पनि 17 18 होइन,
यही जो जति यहाँ गर्नुभयो त्यही हो।
यो त्यस 18 17 बिर्सिन्छ कि। उहाँको पिता उहाँ के अरे उसमा क्याम्पस।
पहिला देउता स्थापना गऱ्यौँ, त्यस पछाडि त्यो रेखी हाल्यौँ। अनि अब त्यो घरबाट ल्याएको यो दियो कलश गणेश, अब यस भएपछि यो घरबाट अघि त्यो उ गरेर ल्याएर स्थापना गरेपछि अनि यहाँ सबै 12वटा देउतालाई गरेपछि यो अमलाले छोपिनुपर्छ। यो हाम्रो यो चलन यो सबै देउताहरूलाई।
न समेट्न उख छ, उख उहाँ छ अरे।
यो सबै होइन त, सबै हो त अमला। अनि के
कस्तो यो के मष्टमम मष्टम 12 होइन,
मस्टा? हजुर,
गङ्गा के भयो बाबा गङ्गा मष्ट भवानी के महारुद्र मात्र महादेव
12 मस्टा गङ्गा, गङ्गा भवानी, महारुद्र, महादेव, देवी,
देवी होइन,
हजुर, देउराली,
देउराली औरी सिकारी गैँडा गोसाई अरू ए गणी गोसाई समस्त घरका कुलदेवताको
औरी सिकारी, गैडु, गोसाई। यही हो हाम्रो। ए
यहाँ सबै
देवताको
तल आउँदैछ।
गो
भिनालले पछाडि लिएको।
वीरगञ्ज गएर आनन्दले एक हप्ता बसेर त्यो मुसलमान घर बसेको बेलामा के
तुरुक्क माथि हालेर अनि तल हाल्नु बस भइहाल्यो। 12 नाउँ पुकारी पुकारी हाल्यो।
उहाँको नाम
12 मस्त त्यो गङ्गा भवानी, त्यही हो मुख्य, त्यो दुइटै एउटै हो।
मस्टा गङ्गा भवानी।
टुक्रा चाहिन्छ कि कस्तो चाहिन्छ बुवा यो?
अलि अलि अलि
यत्रो
ल त्यति भयो।
एउटा टुक्रा यत्रो पार्नु कि
एउटाको दरले यहाँ 12वटा टुक्रा बना नि।
फेरि यो नेपालीहरूको क्या जहाँ गए पनि एउटै हो।
बराबर हुनुहुन्थ्यो नि उहाँ बेचारा लाग्ला, उहाँको सब श्रेष्ठ सम्पन्न किनभने कुसाटो राख्नु आग्नेय प्रति झेडा पानीले आह्वान गर्नु। ऋग्वेदी च पूजयत पूर्वे अग्नि रुई पुई तु यज्ञ देव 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 मृतम मृतम जम होताराम रत्न जातम अग्नि ज्योतिषा सूर्य ज्योतिषा।
बुवाले कहाँ कहाँ भन्नुहुन्छ त्यति गर्नु।
सबैमा एक एकवटा हालिदिने राख्ने हो बाबु, राख छोरो।
यसरी
काँचो चाकु
यसरी झिक्ने ल, एउटा एउटा यो हातले समाउ त।
यहाँ नौनी हालेर अलि उ गरेर त
यहाँ एउटा एउटाले बुवाले कहाँ कहाँ भन्नुहुन्छ यहाँ त्यो ढुङ्गा छ नि, यसलाई बेरेर राख्नु।
त्यहाँ नौनी होला, या नौनी अलिकति हालेर। हर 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 साम सदा शिवाय नमः शम्भो शिवम कैलाश।
आगै निभिहाल्यो।
अलि मगान बाबु तपाईँ यहाँ एउटा
स्वाहा।
रुद्र अर्जुन भन्ने
भूदेवा सदन अर्कम आजगमेद मेदगु सुवन।
मैले भनिसकेँ नाम
होइन नामै भनिस्।
होला होला भन्ने
भाइ हो।
ए दाइ को मान्छे उतै लाग्यो त,
को हो को अब
जो भयो नि बोलाउने।
हजुर ए ल चिया हो।
नमो महारुद्राय नमः।
नमः ओम महारुद्राय नमः।
हाल ओम महारुद्राय नमः।
ओम महादेवाय नमः।
ओम महादेवाय स्वाहा।
साम सदाशिवाय नमः। ओम महादेवाय नमः।
महादेवाय सामसिद्धाय स्वाहा।
ओम महादेवाय नमः।
महादेवाय नमः सिद्धाय स्वाहा। ओम महादेवाय ओम देव्याय नमः।
ओम देव्ये नमः। ओम देव्ये नमः।
ओम देव्याय नमः।
ओम देव्ये नमः।
देव्याय हाल है बाबु।
ओम देवराल्ये नमः।
ओम आँखा ओम देव्याय नमः। ओम देव्याय नमः।
ओम देवराल्ये नमः।
ओम देवरालियै नमः।
ओम देवराल्ये नमः।
ओम देवरालियै नमः। ओम देवरालियै नमः।
ओम औरिये नमः। ओम औरिये नमः।
औरी ओम और्याय नमः।
ओम औरी शिकारिये नमः।
और्याय नमः।
औरी शिकारिये नमः।
औरी शिकारे हाल बाबु।
औरी शिकारिये नमः।
औरी शिकाराय नमः। औरी शिकाराय नमः।
ओम गैडुए नमः।
औरी गैडाय नमः।
गैडुए नमः।
ओम गैडाय नमः।
गैडुए नमः।
गैडाय नमः।
गैडुए नमः। ओम गोसाई नमः।
गोसाई नमः। गोसाई नमः।
गोसाई नमः।
ओम गोसाई नमः।
गोसाई नमः।
गोसाई नमः।
पढ्नु पर्ला नि गुरु। लु
यस्तै रहेछ परम्परादेखि के गर्नु।
एउटा सङ्कल्प अब त्यो कानमा पनि यसो गायत्री मन्त्र फुकिदिउँ। हजुर फुकिदिउँ कि फुकिदिउँ?
हजुरले फुक्दिए पनि हुन्छ।
हरि ओम तौ शतम तौ शतम तौ शतम तौ शतम। ओम विष्णु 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 श्रीमद् भगवत महापुरुष विष्णु राज्ञ वर्तमान सकल जगत कारण ब्रह्मण द्वितीय प्रार्थे श्वेत पराकल्पे भजन तमी कलियुग प्रथमे चरणि देवी आर्यवर्त अन्तर्गत हिमाचली गोरराजी नेपाल देशे पश्चिमादेवी पश्चिमी विभागे बागमती पश्चिमी विभागे अरुण वरुण निकटे सुनकोशी ताम्रकोशी लिपुकोशी उत्तरायणमा भारत सूर्य दक्षिणायनी कमलाजी दक्षिणायनी जनपुर मित्र क्षेत्री निकटे सर्लाही ग्रामदले कोन्द्रा पूर्व दिवाई फुलजुर चाल्चो पश्चिम दिवाई लोहन्दी पूर्व दिवाई ढुमढुमी राधा मन्दिर निकटे लालबन्दी नगरपालिका क्षेत्र वार्ड नम्बर 12 होइन, वार्ड नम्बर 12
ईश्वरपुर, ईश्वरपुर,
ईश्वरपुर नगरपालिका,
ईश्वरपुर,
ईश्वरपुर।
ईश्वरपुर नगरपालिका,
ए ईश्वरपुर नगरपालिका क्षेत्री
वार्ड नम्बर 12
बाँके ठाकुर,
बागे ठाकुर
राजा रानी बाँके
राजा रानी बाँके ठाकुर,
प्राज्ञनम सूर्य उत्तरायणी मास तौ मासे वैशाख ज्येष्ठ शुक्ल
बाँके ठाकुर भनेको चाहिँ
राजा रानी बाँके ठाकुर त्यो मन्दिर छ त्यहाँ।
पक्षे पञ्चमा तिथौ च लमा गण मोसादिपि आद्य मेष राशि तिथि देवगृह अन्येषु ग्रहेषु यथा थाने सदुष्टायम आद्य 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 कुल
ठाकुर पनि जोडिएको छैन।
कौडन्य गोत्र छ।
पौडेल गोत्राय। अब विष्णुप्रसाद शर्मणाम तथा च हजुर के भन्नुभयो?
विष्णु प्रसाद शर्माले
म रुद्र प्रसाद।
रुद्रप्रसाद शर्मणाम तथा च सपत्नी सभ्राता सभ्राता पत्नी सबन्धु परिवार सहिताय सबन्धु परिवार सहिताय आज दीपक कलश गणेश पूजन पूर्वक ब्रह्मा विष्णु होता आज पूजन पूर्वकम सप्तशती रूपी पाठक पारायणम वेद पाठक पारायण अछन्नम अद्य हाम्रो कुलका नाम के अरे मष्ट
सपरिवार से यथाशक्ति भगवान से आराधना पूजना पूर्वक बाह्र मस्टा मस्टा
मस्टा भगवान निमित्त, मस्टा भगवान निमित्त
म मष्ट भगवान यहाँ निमित्तक अरू
बस त्यति नै हो। हामीले वार्षिक 2.5 वर्षमा दिने गरेका छ।
निमित्तक बलिदान अहम करिसे
छाँगो बलिदान म
बलिदान अहम करिसे ल
पर्दैन, सब मानिसकेको छ बस्छ
यसो धुपबत्ती गरिदिउँ।
बाबु त। अब
गोठा
घरमा
घर
गोठा धुप त वर्ष वर्ष दिनमा गर्ने हो।
हो
अनि गोठा धुप गर्दा नि कुखुरा दिन्छन्
दिन्छन्।
कतिले गोठा धुप गर्छन्, देवाली गर्दैन हो।
हो
सबै बाबुआमा बुवाहरू बुवाहरू
हो त नि। गोठाधुप गर्नेले त्यति उ त्यो गर्दैन।
बुवाहरू हिजोदेखि बोल्न छोडेका छन्।
अब कसैले चाहिँ गोठाधुप मात्रै गर्छन्, द्यावली गर्दैन। कसैले द्यावली गर्छन्, गोठाधुप पनि गर्छन्। त्यस्तै हो, अब आफ्नो आफ्नो चलन हो।
हामीले चाहिँ यो एकैचोटि गर्ने गरेको छैन।
हामीले चाहिँ 2.5 वर्षमा चाहिँ यो गोठाधुप 6-6 महिनामा गर्ने गरेको थियो। अब वस्तु पाल्न छोडिहाल्यो, छोडियो।
पहिला।
ए वस्तु पाल्न नपाल्ने भएपछि त गोठा धुप वस्तुको लागि गर्ने,
हो वस्तुको लागि हो। गैडु गोसाइँ चाहिँ गोठाधुप गर्ने गाई मेन चाहिँ गाई पाल्नेको लागि हो। गाई फैलाएर जाने, वस्तु फैलाएर जाने। हाम्रो कृषकको त वस्तु न हो धन हो, त्यही हो।
दिवाली त कति कुन कुन नेउपानेहरूले गर्दैन त,
त्यो शक्ति नभएर विधि पुर्याउन नसकेर गर्दै ऊ पुण्य प्रसादहरू गर्दैनन्।
कसै कसैले गर्दैन
मान्ने नमान्ने कुरा हो।
गर्दैनन्, थाहै छैन भन्छन्।
पार्दैन, उहाँदेखि पार्दैन। अब हाम्रो पनि थाहा छैन, हाम्रो गोठा
थाहा छैन भन्छन्। अनि यसलाई पर्दैन, पर्दैन,
अरू पर्दैन,
थिइराख्दै।
अरू पर्दैन, अरू त्यसै त्यसै चढाइदियो हुन्छ।
यता राखिदिउँ।
त्यो फुटिया चाहिँ यहीँ छोडिदियो, अरू यतै राख्यो।
छोरी आऊ, तिमी आऊ, यता आऊ, उता आऊ, चप्पल खोले आऊ न। ल लु बाबु के गर्नु पर्छ?
तपाईँ त्यो यस्तो गर्नु दाइ, हजुरले त्यो खुट्टा झ्याप्प थिच्नु ल। अहिलेसम्म तपाईँ खुकुरी निकाल्नु आउँछ बिस्तारो आनन्दले। अनि यो खुट्टाले यता फालिदिनु, यो खुट्टाले मात्र यहाँ। ल अब रक्सी फाल्नु ल।
कस्तो डर लाग्यो मलाई त। आयन्स काट्नु।
छोरो सबै गर, ठिक हो। झ्याप्पै गयो।
टाउको समाउनु भने झ्याप्प समायो भने अनि खुकुरी अर्को निकाल्यो भने मेरो ठाउँ पनि जान्दैन।
यहाँ जो पायो त्यही त हिम्मतै आएन क्या, तिनजना मान्छे यहाँ भेटेको, यत्रो ठुलो त के हो के हो भनेर।
यो पाइला चाहिँ मलाई सुरुदेखि नै मैले भनेको, तर अब तिम्रो अवस्थाले गर्दा मैले भन्न नसकेँ क्या। केटाकेटी भएपछि कता के कता के भनेर।
त्यसलाई अब यतापट्टि लिएर आउनु, त्यसलाई चाहिँ यो सिरानी बनाउनु न, त्यसलाई तान्नु न, त्यो खुट्टा र खुट्टा तान्नु तान्नु।
बाबा।
दाइ हजुरको त्यो हातले त्यसलाई स्याहारेको तान्नु।
हेऱ्यो भने तिमीले